नमस्कार। खिम्ती भोटेकोशी पीपीए प्रकरणको 28औं अङ्कमा 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रेम बानिया। दर्शकहरू, पछिल्लो समय पावर न्युज माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले स्थानीय जनतालाई सेयर दिन्छु भनेर नदिएको विषयसहित उसले देशको जलविद्युत उद्योगमा पारिरहेको गम्भीर असरमा केन्द्रित छ र हामी निरन्तर प्रमाण पेश गर्दै आएका छौँ कि जसलाई आज पनि डलरमा महँगो दरमा प्राधिकरणले रकम बुझाइरहनु परेको छ, जसलाई 6 महिनाको ड्राई सिजन दिइएको छ र अतिरिक्त उत्पादन बापत 1.5 गुणा बढी रकम तिर्नु परिरहेको छ, जबकि देशका अरू आयोजनाका लागि 4 महिनाको मात्र ड्राई सिजन दिइन्छ। सुरुमा अमेरिकी लगानी भए पनि अहिले सोल्टी ग्रुप अन्तर्गतको तारा म्यानेजमेन्टले लिएको छ, तर पनि रकम डलरमै असुलिरहेको छ र जोखिम जति प्राधिकरणलाई मात्रै पारेर चलिरहेको यो आयोजनाले 15 वर्ष यता सिन्धुपाल्चोकका प्रभावित नागरिकमाथि दमन मात्र गरिरह्यो भन्ने आरोप सिन्धुवासीको छ। यत्तिका वर्षसम्म त्यहाँका नागरिकलाई सेयर नदिएरै चलिरहेकामा बितेको 6.5 महिनादेखि स्थानीय स्तरमा सेयर मागेर सङ्घर्ष सुरु भएकामा त्यसबीच सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण माथिल्लो भोटेकोशीबाट केन्द्रीय प्रसारण लाइनमा जोडिने टावरहरू ढल्यो र आन्दोलनरत जनताले आफूहरूलाई सेयर नदिएसम्म टावर ठड्याउन नदिने भनी आफ्नो अधिकारको माग गरिरहे। अनि सिन्धुपाल्चोकका राजनीतिक दलका प्रतिनिधिहरूसँगको छलफलमा भोटेकोशी आयोजना पक्ष 5% सम्म सेयर दिन तयार त भयो, तर दलहरूले यसभन्दा बढी पाउनुपर्ने तर्क गर्दै आएका छन्। यही विषय र विवाद बीच हामी सिन्धुपाल्चोक पुगेका थियौँ र त्यहाँका जनताको आवाज ल्याएका छौँ, जो आजको पावर न्युजमा प्रस्तुत छ।
जब सेयर जनताले पाउँदैनन्, नपाएसम्म जुरेको टावरको जुरेमा पहिरोबाट भत्किएको टावर पनि बनिँदैन र अरू यहाँ त्यतिमा होइन, त्यहाँ दमन गरेर जबरजस्ती गरेर बनाउला। यो यहाँ 72वटा टावर छ, कुनै पनि टावरको सबै टावर यो जनताले ढालिदिने जनता त्यति शक्ति छ, सेयर नपाएसम्म त्यो टावर त कुरै छोडिदिउँ, यो 72वटा टावर ढल्ने अवस्थासम्म बनिने अवस्था हुन्छ।
45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग सेयरको माग गर्दै आन्दोलनमा उत्रिएका स्थानीय अझै आक्रोशित भएका छन्। स्थानीयको आन्दोलनलाई साथ दिएका राजनीतिक दलका नेताहरूले माथिल्लो भोटेकोशीसँग सहमतिको प्रयास गरिरहँदा उनीहरू नेताहरूको नियतमाथि नै शङ्का गर्न थालेका छन्। दलका नेताहरूले थोरै प्रतिशत सेयरमा सहमति जनाउने खतरा बढेको भन्दै उनीहरू निकै आक्रोशित भएका हुन्।
स्थानीय स्रोत साधन प्रयोग गरे अनुसारले हामीले सेयर पाउनुपर्छ भन्ने हाम्रो स्थानीय जनताको माग हो। त्यसमा कुनै राजनीतिक दलहरूले हस्तक्षेप गरेर कति पर्सेन्ट जनतालाई दिने, कति पर्सेन्ट राजनीतिक दल राख्ने, यो कुराहरू पनि हामीले सुन्नमा आएका छौँ होइन। यही विषयले गर्दाखेरि हाम्रो माग भनेको अब जे होस् स्थानीय जनताले चाहिँ जे होस् यहाँको स्थानीय जनताले नै हाम्रो स्रोत साधन चाहिँ प्रयोग गरे अनुसारले होइन, जलविद्युतले प्रयोग गरे अनुसारको त्यसको मुनाफाको लागि हामीलाई पनि सेयर दिन पर्छ भन्ने हाम्रो एउटा माग हो।
जति त्यहाँको सेयर छ नि गादी गाविसको मान्छेले अथवा नभइकन सिन्धुपाल्चोकवासीले सबैले पाउनुपर्छ भन्ने चाहिँ हामीले यो धारणा।
त्यसमा सबै दलहरू मिलेर चाहिँ एकबद्ध भएर जनताहरूलाई चाहिँ सेयर दिलाउनु पर्यो नि दलहरूले होइन। अब दलहरू मलाई 10% भए पुग्छ, अर्कोलाई 5% भए पुग्छ भनेर कि दललाई मात्र पुगेर भयो, यहाँको स्थानीयलाई पुग्नु पर्यो नि। स्थानीयलाई चाहिँ कसरी हुन्छ अब यति सेयर भनेर 2 पैसा जनताको घरमा नसक्ने असहायहरूको पनि पुग्नु पर्यो।
काठमाडौँमा रहेका सिन्धुपाल्चोकका राजनीतिक दलका नेताहरू बीच नै कति प्रतिशत सेयरमा सहमति जनाउने भन्नेमा विवाद बढेको छ। नेपाली कंग्रेसले 10% सेयरको माग गरेको छ भने नेकपा एमाले, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी र राप्रपा 10% भन्दा बढी सेयर पाउनुपर्ने अडानमा छन्। कंग्रेस बाहेकका दलहरू सुरुमा 35% सेयर पाउनुपर्ने बताइरहेका थिए भने अहिले उनीहरू 10 र 22.5% को बीच बिन्दुमा सहमति गर्ने मनस्थितिमा छन्। सेयरको विषयमा पछिल्लो समय एमाले भित्र पनि नेताहरूको मत बाझिएको बुझिएको छ। आयोजनाले भने स्थानीयका लागि बढीमा 5% सेयर दिन सकिने बताएको छ। यसरी दलका नेताहरू काठमाडौँमा सेयर विवादमा कित्ताकाट भइरहँदा स्थानीयहरू भने कुनै पनि हालतमा 10% भन्दा बढी सेयर पाउनुपर्ने बताइरहेका छन्।
दलहरूले कुरा बुझ्नुपर्ने हुन्छ, किनभने दलहरूले चाहिँ विद्युत नियमावलीमा 30% स्थानीयलाई दिनुपर्छ भन्ने छ, तर दलहरूले चाहिँ त्योभन्दा तल चाहिँ सम्झौता गऱ्यो भने यहाँको मान्छेले मान्नेवाला छैन।
अब हामीलाई चाहिँ यहाँ सेयर पाउनुपर्छ, हामी यहाँको स्थानीय हो होइन, सेयर पाएन भने हामी यहाँ जति सेयर दिँदैन त्यही छ भने हामी आन्दोलन गर्न तयार छौँ।
दलहरू बिचमा पनि अलि मिलेको छैन र हाम्रो यहाँको चाहिँ अब यहाँको जनताको विषयमा त अब हामीले 20%को माग राखेको हो र अहिले आएर दलहरूको बिचमा नै यो कुराहरू मिलेको छैन र नेपाली काङ्ग्रेसले 10%को धारणा राखेको छ भन्ने हामीले सुनेको हो र अरू दलहरूले मानेको छैन र यहाँको जनताले पनि सकेसम्म अब 20% पाउनुपर्छ।
सेयर चाहिँ सबै सर्वसाधारण स्थानीय व्यक्तिहरूलाई चाहिँ सेयर वितरण गर्नुपर्छ।
तपाईँको काङ्ग्रेसको भनाइ चाहिँ के छ भने 10%मा कुरा मिलाउने होइन, हामी त्यसमा छैनौँ। हाम्रो चाहिँ तपाईँको चाहिँ 22-35%को सेयरको चाहिँ माग हो हाम्रो होइन। अब उहाँहरूले भोटेकोशीले चाहिँ 5% दिन्छु भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब हामी त्यो 5% मान्नेवाला छैनौँ, त्यस कारणले हाम्रो आन्दोलन जारी छ। अब हिजो पनि तपाईँको मन्त्रालयमा उहाँहरूले बोलाउनु भएको छ, उहाँको के के भयो त्यो हामीलाई जानकारी भएन।
कममा गरेर त हुँदै भएन होइन। नेताहरूले माथिल्लो निकायबाट कममा गऱ्यो भनेर यहाँ जनताहरूलाई मार पार्ने त कुरा आएन। तर जनताहरूलाई जति माग छ त्यो यहीँ नै एउटा सम्झौता गरेर जनताको बिचमा आएर बोल्न पर्यो। यति पर्सेन्ट सेयर पाएको छ र यति पर्सेन्ट सेयर चाहिँ प्रत्येक जनताको घरमा पुग्नु, यति सेयर पुग्यो भनेर चाहिँ समन्वय गर्नुपर्छ।
नेपाल विद्युत प्राधिकरणसँग डलरमा महँगो दरमा विद्युत खरिद सम्झौता PPA गरेको माथिल्लो भोटेकोशी आयोजनाले अनेकन प्रकारको छलकपट गर्दै देशको अर्थतन्त्रमा नै ठूलो रकमको ब्रह्म लुट गर्दै आएको हामीले प्रमाणसहित पटक पटक प्रस्तुत गरिसकेका छौँ। साथै स्थानीयलाई दिनुपर्ने सेयर समेत नदिई 15 वर्षदेखि स्थानीय अधिकारमा दमन गरिआएको छ भोटेकोशीले। सुरुमा 36 मेगावाट भनेर 45 मेगावाट बिजुली उत्पादन गरेको र अतिरिक्त उत्पादन बढी देखाएर त्यस बापत 1.5 गुणा बढी रकम असुलिरहेको यो आयोजनालाई अनावश्यक रूपमा ठूलो अङ्कमा धेरै रकम तिर्न परेकै कारण विद्युत प्राधिकरण घाटामा गएको थियो। यतिसम्म कि खिम्ती र माथिल्लो भोटेकोशीलाई मात्रै प्राधिकरणले उसको कुल मुनाफाको 40% रकम बुझाउँदै आएको छ। यो आयोजनासँग डलरमा महँगो दरमा भएको सम्झौताकै कारण नेपालको जलविद्युत क्षेत्रमा पर्याप्त वैदेशिक लगानी भित्रिन सकेको छैन र उसले स्थानीयलाई दिनुपर्ने सेयर पनि दिएको छैन। आयोजना सुरु गर्दा सेयरको बारेमा अनभिज्ञ रहेका यहाँका स्थानीय पछिल्लो 6 महिना यता सेयरका लागि आन्दोलनमा उत्रिएका हुन्।
जुन माथिल्लो भोटेकोशी छ ब्रह्मलुट त के अब यहाँको स्थानीयलाई त भिखारी नै बनाएको छ भन्छु म चाहिँ होइन। हाम्रो जग्गा 50 वर्षको लिजमा उसले 2000 रुपियाँ रोपनीको त्यसरी लिन पाइन्छ? ल अब तपाईँ आफै सोच्नुहोस् होइन। अब त्यहाँ गएर हाम्रो जग्गा त बिग्रियो, उसले माथिबाट तार टाँग्यो, टावर गर्यो, न त्यहाँ हामीले घर बनाउनु पाउँछौँ न केही गर्नु पाउँछौँ। त्यहाँ त धेरै असुविधा छ, त्यस कारणले न ब्याङ्कले लिन्छ त्यो जग्गा भनिसकेपछि उसले स्थानीयलाई न रोजगारी दिएको छ, न उसले चाहिँ यो के सेयर दिएको छ होइन, केही पनि दिएको छैन। यहाँ स्थानीय त उठी बासै लगाएको छ। जसरी यो हाम्रो दलका नेताहरूले चाहिँ यो सेयर चाहिँ स्थानीयलाई चाहिँ दिलाएरै छाड्ने जुन प्रतिबद्धता गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ गरेर र दिलाएरै छाड्नु होला भन्ने चाहिँ मेरो अनुरोध होइन। यो
हाम्रो आफ्नै जिल्लाको हाम्रो आफ्नै ठाउँको स्रोत साधन प्रयोग गरेर यहाँ अर्बौँ कमाउँदा पनि हामीले यहाँ जुन हामी स्थानीय जनता छौँ, हामीले केही पनि पाएका छैनौँ। त्यही पाउनुपर्छ, त्यसको केही प्रतिशत हामीले नै लाभांश लिनुपर्छ। हामीले आन्दोलन सुरु गरेँ।
भोटेकोशीले हाम्रो लागि सेयर एकदमै दिनुपर्ने जरुरी नै छ, किनकि म एउटा 42 नम्बर टावरको प्रभावित स्थानीय बासिन्दा हुँ होइन, जसको कारण हाम्रो चाहिँ घर नै अन्यत्र ठाउँमा सार्न परेको अवस्था छ। अहिले फेरि पनि त्यतिखेर एकदम हतार हतारमा बनाउँदाखेरि अलिक कच्ची खालको घर रहेछ होइन, फेरि पनि सार्न पर्ने अवस्था आएको छ। त्यसले त्यो हाम्रो पुरै जग्गामा यो तारले भेटेको हुँदाखेरि चाहिँ त्यहाँ पनि बनाउन मिल्दैन भन्ने अवस्था आएको छ। अनि अब हामीलाई पुरै प्रभावित नै भएको छ। अनि सेयर पनि पाएन भने त हामी त अप्ठ्यारो स्थितिमा पर्छौँ, जसको कारणले यो एकदम महत्त्वपूर्ण सम्पत्ति हो यो खोला भनेको होइन। यहाँबाट उत्पादन गरेको सबै सम्पत्ति चाहिँ यहाँ स्थानीय बासिन्दाले पहिलो प्राथमिकता पाउनुपर्छ जस्तो लाग्दछ मलाई।
माथिल्लो भोटेकोशीले हर तरहले गरेको ब्रह्म लुट र स्थानीयलाई ठगिरहेको विषयमा हामीले निरन्तर तथ्य सार्वजनिक गरेपछि स्थानीयमा थप जागरण आएसँगै उनीहरू आफूले पाउनुपर्ने सेयर नलिई नछाड्ने अवस्थामा पुगेका हुन्।
करिब करिब अब सेयर पाउने कुरामा हामी एकदमै आशावादी छौँ र अब हाम्रो नेतृत्व गरेको यो सङ्घर्ष समितिले अब सहमति नजिक छौँ भनेर भनिरहेको अवस्था छ। सेयर नपाएसम्म स्थानीयहरू आन्दोलितै हुन्छ।
केही पनि मिलेको छैन। यो चाहिँ अहिले आएर चाहिँ हामीलाई थाहा भयो कि सेयर हामीले पनि पाउनुपर्छ भन्ने कुरो धेरै जनतालाई, कुना काप्चामा बसेको जनताहरूलाई पनि थाहा भयो। त्यसैले गर्दाखेरि चाहिँ अहिले हामीलाई सेयर चाहिन्छ भनेर चाहिँ हामीले यो आन्दोलन निकालेको हो। यो आन्दोलन भनेको सेयर नपाएसम्म हाम्रो जारी नै हुन्छ।
सबै जनताले थाहा भयो कि यो सेयर पाउन पर्ने रहेछ, सबै जनताको दायित्व रहेछ यो सेयर पाउनुलाई भन्ने चाहिँ सबैको लागेको छ र हामीले सेयर पाउनै पर्छ। ऊ डलरमा सम्झौता गर्ने, हामीले नेपाली पनि नपाउनुमा चाहिँ धेरै हामी चाहिँ दुखित छौँ। यहाँको जनताले सेयर पाउनुपर्छ।
हामी चाहिँ कति मुनिको अँध्यारो गर्दा हामीले पाउने किन भने हामीले जम्मा 35% मागेका त हो नि, त्यसमा पनि 5% दिन्छु, यो पनि जबरजस्ती हो भने दिन्नौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामी पनि त हेरौँ त दिन्छ कि दिँदैन।
स्थानीयमा आयोजनाको सेयर पाउनुपर्ने चेतना बढ्दै जाँदा साउन 17 गते सिन्धुपाल्चोकको जुरेमा गएको भीषण पहिरोका कारण आयोजनाको दुईवटा ट्रान्समिसन टावरमा क्षति पुगेको हो, जसकारण अहिले आयोजनाको विद्युत उत्पादन र प्रसारण अवरुद्ध छ।
साउन 17 गते सिन्धुपाल्चोकको यो जुरे क्षेत्रमा आएको पहिरोका कारण माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको केन्द्रीय प्रसारण लाइनमा जोड्ने ट्रान्समिसन टावर त्यसरी क्षति भएको दृश्य तपाईँले देखिरहनु भएको छ। जुन टावर अहिले स्थानीयले निर्माण गर्न दिइरहेका छैनन्, कारण उनीहरूले पहिल्यैदेखि यो टावर निर्माण ढल्नुभन्दा पहिलेदेखि नै सेयरको माग गर्दै आएका थिए।
सेयर पाउनुपर्ने भन्दै जागेका स्थानीय आफूहरूले आयोजनाको सेयर नपाएसम्म टावर निर्माण गर्न नदिने अडानमा छन्। अहिले उनीहरू सेयर नपाएसम्म कुनै पनि हालतमा ढलेको ट्रान्समिसन टावर निर्माण गर्न नदिने बताइरहेका छन्।
जुनसुकै कदमको आन्दोलन गर्न पनि हामी तयार छौँ। जुन टावर गाड्न नदिएको कुरा छ, यो टावरमा गाड्न नदिने मात्रै होइन, जुन अहिले गाडिसकेको टावर पनि त्यसलाई पनि ढाल्न हामी तयार छौँ।
अब हामी सेयर नपाएसम्म चाहिँ हामी आन्दोलन गर्छौँ। अब नेताहरूले कतिपयले अब खानु खोजिरहेको छ, हामी खान दिँदैनौँ। अब टावरहरू बनाउने कुरा छ, त्यो टावरहरू हामी बनाउनु दिँदैनौँ।
आफ्नो प्राकृतिक स्रोतमा रजाई गरे बापत आफूहरूले आयोजनाबाट पाउनुपर्ने सेयरका विषयमा राजनीतिक दलका नेताहरूले राजनीति नगरी एकमत भएर स्थानीय अधिकारलाई स्थापित गर्न आवश्यक छ भनेका छन् उनीहरूले, न कि जनताको मन जित्ने नाममा नाजायज माग पनि नहोस्। स्थानीयले आयोजनाबाट पाउनुपर्ने सेयरसँगै सेवा सुविधा पाउनुपर्छ र आयोजना पनि तत्काल सुचारू हुन सक्नुपर्दछ। तर आयोजना पक्ष 5% भन्दा दिन नसक्ने भन्दै अनेकन प्रकारको मिडियाबाजी र राजनीतिक चलखेलमा लागेर नाटकीय हरकत गरिरहेको आरोप स्थानीयको छ। तथ्य यसभन्दा निकै विशाल छ, किनकि स्थानीय जनतालाई सेयर दिने विषय त एउटा मात्र बखेडा हो उसका लागि, यसभन्दा अरू धेरै हिसाब किताब बाँकी छ भनेका छन् स्थानीयले। र पावर न्युजमा हामी यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी आफ्नो देशको जलस्रोतमा राष्ट्रिय हितको खोजी गरिरहेका छौँ र यो मिसन खिम्ती भोटेकोशी पिपिए प्रकरणको फलोअप संस्करण हो। र यो मिसनको 28औं अङ्कमा हामी माथिल्लो भोटेकोशीले स्थानीयलाई सेयर नदिन गरिरहेको अनेकन प्रकारको चलखेलबारे बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
देशको अर्थतन्त्र र स्थानीय अधिकारमाथि रजाई गरिरहेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग सेयरको माग गर्दै आन्दोलनमा उत्रिएका स्थानीयलाई यहाँका राजनीतिक दलका नेताहरूले समर्थन गरेका थिए। तर अहिले राजनीतिक दलहरू बीच नै आयोजनाको सेयर कति पाउने भन्नेमा मत बाजिएको छ। नेपाली काङ्ग्रेस आयोजनाबाट स्थानीयका लागि कुनै पनि हालतमा 10% सेयर पाउनु पर्ने बताइरहेको छ भने नेकपा एमाले, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी, राप्रपा लगायतका दलहरू 22.5% सेयर पाउन पर्ने अडानमा छन्। 10% सेयरको माग गरिरहेको सिन्धुपाल्चोक नेपाली काङ्ग्रेसका जिल्ला सभापति मोहन बहादुर बस्नेत आफूहरूको माग बढ्ता जायज भएको दावी गर्छन्।
लगानीकर्तालाई ढाड सेक्ने गरी अथवा लगानीकर्ता हतोत्साही हुने गरी पनि हामीले माग राख्न हुन्न भन्ने कुरामा हिजो पनि म कन्भिन्स थिएँ, र आज पनि म त्यो विषयमा एकदम कन्भिन्स छु। र म के कुरा पनि निवेदन गर्न चाहन्छु भने यदि हामीले 25%, 20% वा चाहिँ त्योभन्दा बढीका कुरा गरेर अहिले हामी चाहिँ जुन एउटा ऊर्जा क्षेत्रलाई नेपालको समृद्धिको आधार भनिरहेको छौँ, ती लगानीकर्तालाई हतोत्साही गर्न पनि दिनु भएन। हाम्रो स्थानीय स्रोत र साधनमा जनताको पहुँच र अधिकार पनि कायम गर्नु पर्यो। त्यो बाटो भनेको 10% हो र हामी 10%मा अडेर बसेका छौँ। हामी त्यही कुरा भनेको हौँ, हामी त्यही भनिरहेका छौँ। र एमाले र माओवादी लगायतका चारवटा राजनीतिक दलहरूको जुन कुरा हो 22.5 बटम लाइन, त्यो कुराले वार्ता अवरुद्ध बनाइरहेको अवस्था छ। र त्यो वार्ता अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ अहिले नेगेटिभ म्यासेजहरू बाहिर गइरहेछ।
त्यस्तै आन्दोलनको सुरुमा 35% सेयर माग गरेको एमाले अहिले 22.5 वा त्योभन्दा कम तर 10% भन्दा बढी सेयर पाउन पर्ने बताइरहेको छ। माथिल्लो भोटेकोशीको सेयरकै विषयमा एमाले भित्रै पनि नेताहरूको मत बाजिएको बुझिएको छ। सेयरका लागि लचक त अपनाउन सकिने तर 10% भन्दा बढी सेयर पाउनै पर्ने बताइरहेका छन् एमाले नेता सुभाष कर्मचार्य।
35% सेयर दिनुहोस्, त्यो न्यायसङ्गत छ। अहिले देशमा चलि पनि रहेको छ कि नयाँ आयोजनाहरू बनिरहँदाखेरि 35% स्थानीय जनताले हामी चाहिँ त्यो सेयरको चाहिँ रकम हामी दिन्छौँ, मुफ्तमा होइन, होइन, त्यो पैसा हामी भेला गर्छौँ भनेर भन्यो भने त्यो दिनुपर्छ भन्ने अहिले ठुलो बहस पनि चलिरहेको छ, होइन। 15% स्थानीय जनताले दिने, होइन, 5% आयोजनाका चाहिँ कर्मचारीहरूले दिने, होइन, 15% चाहिँ आम जनतालाई चाहिँ आह्वान गर्ने। यसरी देशकै होइन स्थानीय जनताले नै स्रोत साधन पैसा जम्मा गर्छ भने आफ्नै ठाउँको चाहिँ प्रोजेक्टहरूमा स्थानीय जनतालाई सहभागी गराउन किन नहुने, अहिले यो गम्भीर राष्ट्रव्यापी बहसको पनि चलिरहेको छ। यस कारण हामीले 35% भन्ने कुराहरू सुरुमा स्थानीय जनताले उठान गरे, त्यो जायज थियो। अब छलफलकै क्रममा चाहिँ अहिले चाहिँ हामीले के भन्यो भने त्यो त अलिक बढी भयो भन्ने प्रसङ्ग चल्छ, ठिक छ नि त, उसो बसेर छलफल गरौँ भन्ने कुरो चलिरहेको छ। अहिले उहाँहरूले 5%को कुरा गरिराख्नु भएको छ, जनताको तर्फबाट अहिले 22.5% दिनुहोस् भन्ने कुरो भइरहेको छ। र पछिल्लो पल्टको चरणमा फेरि पनि ठिक छ, त्यो कुराहरू अहिले जायज हुन्नन् भने यो बनिसकेको प्रोजेक्ट हो भनेर तपाईँहरू चाहिँ तर्क गर्नुहुन्छ भने ठिक छ, त्यहाँ पनि बसेर छलफल गरौँ भन्ने कुरो भएको छ।
एकीकृत नेकपा माओवादी पनि सेयरको प्रतिशतका विषयमा लचक हुन सक्ने बताइरहेको छ। तर सेयरको नाममा काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतले एकलौटी जस लिन खोजेको सिन्धुपाल्चोकका एकीकृत माओवादी अध्यक्ष माधव सापकोटा सुबोधको आरोप छ।
हामी राजनीतिक दलहरू स्वभावैले त्यहाँका सामाजिक अभियन्ता हुनुको नाताले आफ्नो भूमिका पुरा गर्ने सिलसिलामा यसमा हामीले मध्यस्थता गर्ने र जनताको माग जायज छ भनेर समर्थन र ऐक्यबद्धता गरेको। त्यसो गर्दा यहाँ छुट्टै अलग्गै राजनीतिक दलहरूले नेतृत्व गरेको, सुरुवात गरेको, के अरे राजनीतिक पार्टीहरूलाई सेयर मागेको भन्ने जस्तो हल्ला गरिएको छ, त्यसमा कुनै सत्यता छैन। जहाँसम्म कङ्ग्रेस र अरू पार्टी, हामी चार पार्टीहरूको बारेमा चर्चा छ। सुरुवातमा नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक यो सङ्घर्षमा चाहिँ सहमत थिएन, यो सङ्घर्षमा थिएन। सुरुवातका दिनहरूमा नेपाली काङ्ग्रेसको चाहिँ सभासद तथा जिल्ला सभापति मोहनबहादुरजीले पिपिए संशोधन गर्नुपर्छ भनेर हाउसमा कुरा उठाएको हो, सेयरको बारेमा कुरा उठाएको होइन। पछिल्लो दिनमा जब भोटेकोशी हाम्रा आन्तरिक गृह कार्यहरू र छलफलहरूमा सैद्धान्तिक रूपमा सेयर दिनका लागि तयार जब भयो, त्यसपछि उहाँहरूले गएर काङ्ग्रेसको झन्डासहित चाहिँ सेयर 10% भए पुग्छ भन्नुभयो उहाँहरूले। भएको त्यसो हो। हामीले धितोपत्र बोर्डको नजिरलाई आधार मानेर 35% भन्यौँ र 25%मा सहमति गर्ने वातावरणका साथ त्यो कुरा भनिएको हो। पछि मोडालिटी परिवर्तन भएको कुरा मोहनजीले थाहा पाइसके पछाडि राजनीति गर्नुभएको हो, त्यो गलत भयो।
यसरी माथिल्लो भोटेकोशी आयोजना प्रभावित नागरिकहरू जसरी पनि धेरैभन्दा धेरै सेयर लिएरै छाड्ने बताइरहेका बेला नेताहरू भने आपसी विवादमा रुमल्लिएका छन्। आयोजनाबाट पाउन पर्ने सेयरका विषयमा स्थानीय राजनीतिक दलका नेताहरू एकजुट हुन आवश्यक छ। माथिल्लो भोटेकोशीले पनि अनेक बहानामा नागरिकलाई टार्न खोज्नुभन्दा बेलैमा स्थानीयको मागको उचित सम्बोधन गर्नु नै बुद्धिमानी ठहरिनेछ। स्थानीयको आक्रोशले भन्छ कि महँगो डलरमा भएको पिपिए, अत्याचारपूर्ण हिउँदमा असुल्दै आएको डेढी मूल्य र स्थानीयलाई ठग्दै आएको कुकर्मले माथिल्लो भोटेकोशीलाई पोल्नेछ। माथिल्लो भोटेकोशी आयोजनाले बेलैमा बुझोस्।
दर्शकहरू, यो विषय जति ढिला हुँदैछ भोटेकोशीमा धेरै पानी मात्र बगेको हुने छैन, सङ्घर्षमा उत्रिएकाहरूको शरीरमा पनि अलग्गै आक्रोशको विकास भइसकेको हुनेछ। जति जति जनताको अधिकारमाथि दमन गर्न पावर र पैसाको प्रयोग भइरहेको छ, यो सब पर्दाफास हुँदै जानेछ। त्यसैले स्थानीयवासी भनिरहेका छन्, वर्षौं वर्षदेखि सिन्धुपाल्चोकका जनतालाई गुमराहमा राखेर आर्थिक ब्रह्म लुट गर्ने अनि अहिले आएर फेरि पावर र पैसाको चलखेल गर्ने हो भने भोटेकोशीले अझै ठुलो मूल्य चुकाउँदै जानेछ, स्थानीयको भनाई। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।